धन्यवाद सुशीला ओली बहिनीज्यू। पहिचान तपाईँहरूले मलाई चिन्नुहुन्छ? सबैले भन्नुहोस् त। हो, हाम्रो तारकेश्वर नगरपालिकाको पनि एउटै छ, हेर्नुहोस् त, पहिचान अपनत्व र अधिकार दिगो विकासको आधार हो। तपाईँले मलाई चिने जस्तै मैले पनि तपाईँहरूलाई चिन्नु पर्यो। यही नै हो हाम्रो तारकेश्वर नगरपालिका र वडाको। त्यसैले हामीले नारै फेऱ्यौँ, पहिचान अपनत्व। यहाँ अहिले सबै उपस्थित मध्येबाट सबले सबले चिन्नुहुन्छ त? कतिपयले चिन्नु हुनु होला नि त, होइन? हो, यो कार्यक्रमले तपाईँहरूले अपनत्व पायो नि त। हामी यसै तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 को बासिन्दा हौ नि त। अधिकार हाम्रो अधिकार होइन त वडाबाट आएका कार्यक्रमहरू हो। त्यसको लागि हामीले के गरेका थियौँ भने सबै वडावासीहरू चाहिँ सहभागी हुनैपर्छ। त्यसैले हामीले वडाबाट सूचना प्रवाह गरेको थियौँ। लगभग उपस्थित हुने मध्ये यहाँ मैले देखिरहेको छु सबै वडाको हामीले चारवटा ब्लक राखेका छौँ। चारवटै ब्लकबाट तपाईँहरू आउनुभएको छ होला नि त। म जनप्रतिनिधि भइसकेपछि हो, मेरो पनि घर छ, परिवार छ। समय मैले लगाएको खाना सँगसँगै जब म निर्वाचित भएँ नि त, त्यसपछि म तपाईँहरूकै वडा अध्यक्ष हो नि त। त्यसमा शिक्षा जोडिएको छ, स्वास्थ्य जोडिएको छ, पूर्वाधारहरू जोडिएको छ, होइन, धेरै कुराहरू जोडी चिन्नु भएकै छ नि। त्यसपछि अर्ग्यानिक मल छ हो, यसले प्रयोग गर्दाखेरि त्यहाँ तपाईँले कोकोपिटको प्रयोग गरेर कम्पोस्ट बिनको प्रयोग गर्यो भने त्यो हामीलाई उचाल्न पनि सजिलो हुन्छ भने त्यसपछि बिरुवाले पनि त्यत्तिकै पौष्टिक तत्त्वहरू पाएर फेरि चिस्यानको रूपमा नि माटोमा भन्दा तपाईँले कोकोपिटहरू प्रयोग गरिरह्यो भने सजिलो पनि बिरुवालाई हुने र हाम्रो कौशीको लोडलाई पनि तपाईँहरूले त्यत्तिकै कम महसुस गर्नुहुन्छ। र तपाईँहरूले आज एउटा गमला लिनुहुन्छ भने भोलि एउटा गमला आज किन दिएको त तपाईँहरूले ए जाब एउटा गमला भन्नुहुन्छ होला। तपाईँले एउटा गमलाबाट सुरुवात गरेर तपाईँले 20-25वटा गमला बनाउनु, तपाईँले आज वितरण गरिएको बिउबाट भोलि तपाईँले त्योभन्दा दोब्बर गरेर जसरी तपाईँले एक केजी उत्पादन गोलभेडा गर्न सक्नुहुन्थ्यो भने भोलिको दिनमा आफूले चाहिने आवश्यक गोलभेडाहरू उत्पादन गर्न सक्नुहुन्छ। त्यस सँगसँगै मलाई अचम्म लाग्यो, मैले त गर्नै नसक्ने कुराहरू उहाँ दिदीले गरेर देखाउनु भएको रहेछ। उहाँको मोबाइलमा भिडियो हेरी सुन्तला यति राम्रो फलाउनु भएको रहेछ। ए हामीले गरेपछि के गर्न सक्दैन रहेछौँ त? म त एउटा मुन्ताला रोपिरहेको थिएँ, अब म घरको छतमा सुन्तला पनि रोप्नेछु भने चाहिँ उहाँले फलाएको देखेर तपाईँहरूले पनि सकिँदो रहेछ नि त। अहिले हाइब्रिडको यो ग्राफ्टिङ भन्ने आएछ भनेर त मान्छेहरूले भन्छ, के हामीले फलफुल कौशीमा उत्पादन गर्न सक्छौँ त? के हामीले कौशीमा आँप उत्पादन गर्न सक्छौँ त? तर अहिले जमाना अलिक फरक भइसकेको कारणले ग्राफ्टिङको बिरुवाहरू ल्याउनु तपाईँले उत्पादन गर्न सक्नुहुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने, जसरी अघि बोल्दै गर्दाखेरि पनि म हिजोको दिनमा केही बोल्न सक्दै सक्दैन त, एउटा प्र्याक्टिस पनि हो। त्यस्तै गरी हामीले अघिल्लो वर्षमा चाहिँ उद्घोषण तालिम पनि राखेका थियौँ। त्यतिखेर हाम्रो भगवती खतिवडाज्यू, त्यसै गरी हाम्रो वडा सदस्य शान्ता थपलिया दिदी, त्यसै गरी तारकेश्वर स्वयंसेविकाका अध्यक्ष मिना थापा भाउजू, त्यसै गरी ऐश्वर्य नगर सेवा समाजका देवराज गौरीबा, हाम्रो समाजसेवी मलाई अति नै समय दिएर 10 नम्बर मात्र नभएर हाम्रो तारकेश्वरमै खटिरहने हुने मेरो मित्र नारायण कुमार मल्ल ठकुरीज्यू, त्यसै गरी विश्व हिन्दू महासङ्घ तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 का अध्यक्ष केदार रिजालज्यू, त्यसै गरी प्रशिक्षकज्यू र उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीका काकीहरू र आमाहरूमा म तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्षकोबाट नमस्कार भन्दै भोलिको दिनमा तपाईँहरूकै घर घरमा म आउनेछु। तपाईँहरूले बोलाउनु, म आउने बाचा गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद सुशीला म्याडमलाई।
एक्कासी मलाई बोलाउँदा मलाई पनि मुटु ढुकढुक भए जस्तो भयो है। आजको यस पहिचान, अपनत्व र अधिकार दिगो विकासको आधार भन्ने नाराका साथ तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 ले गरेको कौशी खेती तालिममा सभापतित्व ग्रहण गर्नुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा आसीन अन्य अतिथिगणहरू एवं मसँगै विभिन्न समुदाय, महिला समूहहरूबाट, टोलहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित साथीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सुनौलो बिहानी महिला समाजको अध्यक्षको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। हो भनेर हाम्रो शान्ता दिदीले भनिराख्नु भएको छ र आयोजक टिमले भनिराखेको छ। यसमा हामी उपस्थित हुनु हामी आफैमा भाग्यमानी पनि छौँ र हामी जस्तै अन्य दिदीबहिनीहरूले पनि लिन पाउनुभयो भने अझै राम्रो हुन्थ्यो भन्न म चाहन्छु। कार्यक्रम एकदमै छोटो लाग्छ मलाई। यो कार्यक्रम यही प्रशिक्षकज्यूलाई नै थाहा छ होला बिचरा उहाँले कसरी कार्यक्रम सक्नु भएको छ। मलाई नै एकदम उहाँलाई देख्दा अत्यास लागिसकेको छ, किनभने 5 वर्ष पढेको जेटिएलको तालिमलाई उहाँले 2 घन्टा अथवा पूर्ण रूपमा भन्यो भने 4 घन्टा मात्रै पूर्ण रूपमा तालिम दिनुभयो होला। त्यो 4 घन्टाले साँच्चै भने नि हामीलाई पुग्दैन। हाम्रो कस्तो भयो भने कार्यक्रम समापन 2-4 घन्टा लागिहाल्ने भयो, उद्घाटन 2-4 घन्टा लाग्ने भयो र सिक्ने समय भनेको एकदम कम हुने भयो। यसलाई पनि अलिकति हटाएर सानो छोटो कार्यक्रम गरेर अझै बढी सिक्न पाए हुन्थ्यो भन्ने मेरो सोचाइ, मेरो धारणा पनि हो र सायद सबैको अरूको पनि त्यही होला। र हामीले व्यवहारिक केही पनि गर्न पाएका छैनौँ। र एउटा कुरा आयोजक टिमलाई म के भन्न पनि चाहन्छु भने भनिरहेका छौँ हामीले, हामी आएको पनि टेक्निकल अनुसार अथवा फेसबुकको त्यो सूचनाबाटै हामी आएको उपस्थित भएको जहाँसम्म लाग्छ मलाई।
पालिकाज्यू, यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि र ड्यासमा अन्ध ड्यासमा उपस्थित मेरा सम्पूर्ण प्रिय दिदीबहिनीहरूमा मेरो सादर नमस्कार। आज हामी यो दुई दिने कौशी खेती तालिम लिँदै गर्दाखेरि आज अन्तिम दिन हाम्रो। मैले त आधी उधी मात्रै सिकाए जस्तो लाग्यो, पूर्ण रूपमा सिक्नै सकेको छैन जस्तो मलाई। त्यो समय नभएर पनि हो हाम्रो सरको होला अथवा के होला होइन, तर यो चाहिँ हामी दिदीबहिनीमा एकदमै धेरै आवश्यकता छ। हाम्रो एउटा बौद्धिक विकासलाई पनि यसले प्लस पोइन्ट गर्छ जस्तो मलाई लाग्छ, किनभने हामी सधैँभरि घरमा मात्रै खुम्चिएर बसिराख्दाखेरि बाहिरको माहौल नै हामीलाई थाहा हुँदैन जस्तो लाग्छ। त्यसैले हामी बाहिर निस्किन पनि जरुरी छ। वडाबाट आएको हरेक कार्यक्रममा हामीले सहभागिता जनाउन पनि आवश्यकता छ। वडामा के कार्यक्रम आएको छ, के कार्यक्रम आएको छैन, त्यसलाई चाहिँ हामीले आफैले खोजी गरेर भए पनि यो यस्तो यस्तो तालिमहरू आउँदा चाहिँ हामीले यो तालिममा चाहिँ जहिले पनि जो पनि दिदीबहिनीहरूले थाहा पाउनु भएको छ भने एकले अर्कालाई भन्दै समन्वय गर्दै होइन हामी अगाडि बढ्नु र यो तालिमहरू चाहिँ सबै हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। घरको त काम हामी सबैसँग हुन्छ, त्यो कामलाई अलिकति थाती राखेर हामी थोरै समय निकालेर बाहिर निस्क्यौँ भने बाहिरको वातावरण, बाहिरको माहौलसँग हामी भिज्दै गर्दाखेरि सधैँभरि पुरुषहरू मात्रै अगाडि बढ्नुपर्छ भन्ने हुँदैन नि त, हामी पनि हरेक चिजमा सक्षम छौँ, हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। कौशी खेती तालिम चाहिँ मैले अहिले पहिलोचोटि लिएको हो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो, किन भनेपछि थोरै, किन हामीले सबै सम्पत्ति बाहिर छोडेर आएको छौँ नि त हाम्रो जन्मस्थानमा। यहाँ त थोरै थोरै जग्गा छ, त्यो जग्गामा एउटा घर बनेको छ, त्यो घरको छतमा लगाउने हो नि त कौशी खेती भनेको त। भनेपछि यो चाहिँ मलाई एकदमै मन पर्यो कि एकदमै मन पर्यो, तपाईँहरूलाई पनि मन पर्यो होला भन्ने धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण दिदीबहिनीको तर्फबाट मैले उहाँलाई एकमुष्ट धन्यवाद दिएँ र हाम्रो शान्ता म्यामलाई पनि उहाँलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हाम्रो प्रतिनिधित्व गरेर उहाँ वडामा जानुभएको छ नि त। हामीले त उहाँले केही गर्नुहुन्छ भनेर हामीले उहाँलाई जिताएर पठाएको थियौँ होइन, उहाँले त्यसको लागि केही गर्नुभएको छ भन्ने मलाई लाग्छ, मैले त्यो अनुभव पनि गरेको छु होइन। त्यसैले उहाँलाई पनि धेरै धेरै धन्यवादको पात्र उहाँ हुनुहुन्छ। अझै पनि यस्तो राम्रो कामहरू गर्दै जानुहोस्, अझै पनि अगाडि बढ्दै जानुहोस्। तपाईँलाई मेरो शुभकामना छ। हामीले तपाईँहरूलाई कसरी सपोर्ट गर्न सक्छौँ, कसरी सहयोग गर्न सक्छौँ, त्यसको लागि हामी सधैँ अग्र भएर हामी लागि पर्नेछौँ भन्दै मेरो आफ्नो दुई शब्द यहीँ भन्न अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
ऋषिका सुशीला ओली बहिनी, आजको यस कार्यक्रमका सभापति आसन ग्रहण गरिरहनुभएका भगवती खतिवडाजी अनि प्रमुख अतिथि हाम्रो यसै वडाका कुमार राईज्यू, हाम्रा समाजसेवी हाम्रो सबैका एउटा गार्जेन जस्तो हाम्रो देवराज गौलीजी हुनुहुन्छ। हाम्रो वडामा सबैको समाजसेवा गर्नुहुन्छ उहाँ। अनि नारायण मल्ल ठकुरज्यू अनि मिना दिदी, केदार दाई र प्रशिक्षकज्यू र पत्रकार रविन थपलिया सबैलाई म वडा सदस्य शान्त थपलियाको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। आज हामीले यो कार्यक्रम चाहिँ अब गरिरहँदा नै कोही कोहीजनाले के भन्नुभयो भने अब अहिले गोमाले भनेको कुरा पनि ठिकै हो, कार्यक्रम अलिक छोटो पनि भयो, किनभने अघि नै दुई तिनजना भनिसक्नु भएको छ, हिजै भन्नुभएको थियो कौशीको तालिममा हामी कति बेर बस्छौँ, के अरे कति धेरै बेर बस्नु र मलाई भोलि 12 बजे पठाइदिनुहोस् है, गोमाकै मुखबाट हिजो मलाई 12 बजे पठाइदिनुहोस् है, म 12 बजे भन्दा बस्नु भ्याउँदिनँ, मलाई 12 बजे पठाइदिनुहोस् है भनेर भन्नुभएको थियो। अहिले उहाँले नै तालिम पुगेन भन्नुभयो होइन। त्यो अनि यहाँ धेरैजना हुनुहुन्छ, दुईजना चाहिँ यहाँ बच्चा लिएर मेरो बच्चा रुँदै रुन लागिरहेछ, म घर पुर्याएर सामान लिने बेला मात्रै आउँछु है भनेर हिँडिसक्नु भएको छ है। अनि धेरैको समस्या पनि हामीले देखिरहेको छौँ होइन। अब एक दुईजनालाई चाहिँ होला, अब हामीले लामो नै दिनभरिको भरेसम्म पनि राखिदिन्थ्यौँ, उहाँहरूकै कुराले गर्दामा हामीले लामो समय चाहिँ धेरै राख्न सकेनौँ। अनि हामीले के विचार गर्यौँ भने कौशीको तालिम हो, हामीले 12-15 रोपनीमा लाउने त जग्गा त होइन होइन, कौशीको तालिम हो, सीमित ठिकै गरौँ भन्ने किसिमले ठिकै ठिकै गरे हो सबैजनालाई यति भयो।